कन्डिसनमा महिला दिदीबहिनीहरूलाई एक खालको कन्फ्युजन हुँदो रहेछ, एक खालको अप्ठ्यारोपना हुँदो रहेछ कि मैले अब यो कन्ट्रासेप्टिभ पिल्सहरूमा परिवार नियोजनको अस्थायी साधनमा निलोकन व्हाइटहरू, जुन निलोकन व्हाइटहरू छ, निलोकन व्हाइट प्रयोग गर्दाखेरि ठिक छ कि अब यो अनवान्टेड जुन विभिन्न खालका आइफ्रीहरू छ, यी यस्ता औषधिहरू मेरो लागि सुइटेबल हो भनेर कन्फ्युजन भएको र कुन युज गर्दा बेटर हुन्छ भन्ने अलिकति जानकारीको अभावमा हजुरहरूलाई साइड इफेक्टहरू भइरहेको मैले धेरै पाएको छु। त्यसले गर्दाखेरि आज म कस्तो कन्डिसनमा हजुरहरूले यो दुईटालाई कसरी छुट्याउनु र कस्तो कन्डिसनमा दुईटा मध्ये कुन युज गर्दाखेरि बेटर हुन्छ भन्ने विषयमा अलिकति जानकारी दिँदैछु। किन भन्दा यो औषधि यत्तिकै पनि विदाउट डक्टर प्रिस्क्रिप्सन यत्तिकै पनि काउन्टरहरूबाट, फार्मेसीहरूबाट हजुरहरूले किनेर खाइरहनु भएको छ र धेरै व्यक्तित्वहरूलाई, धेरै महिला दिदीबहिनीहरूलाई एकदमै साइड इफेक्टहरू भइरहेको छ। त्यसले गर्दाखेरि हल्का मैले डिफ्रेन्स हजुरहरूले कस्तो कन्डिसनमा दुईटालाई प्रयोग गर्न सक्नुहुन्छ भनिदिएँ भने हजुरहरूलाई अलिकति चुज गर्न सजिलो होला भनेर म आज आएको छु। मि सन्दीप देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. वास्तवमै निलोकन व्हाइट र इकोन भनेको अलग प्रयोजनको लागि बनाइएका औषधिहरू भन्दाखेरि नि फरक नपर्ला। किन भन्दा दुइटै परिवार नियोजनका अस्थायी साधन हुन्, दुइटैले परिवार नियोजनको अस्थायी साधनको रूपमा काम गर्छन्, तर पनि युज गर्ने तरिका अलि भिन्न छ। किन भन्दा निलोकन व्हाइटमा दुई किसिमका औषधिहरू हुने गर्छन्। एउटा लिभोइनाइल इस्ट्राडियोल भन्ने औषधि हुन्छ। दुईटामा यसमा दुई किसिमका औषधिहरू मिसिएर बनेको हुन्छ र यो दुई किसिमको औषधि मिसिएर अनि यसमा 100 र यसमा 100 mg को फेरस सल्फेट पनि जुन रातो चक्कीहरू देखिन्छ त्यो पनि भएको हुन्छ। तर जुन इमर्जेन्सी चक्की छ, जुन पिल्सहरू छ, इमर्जेन्सी आइपिलहरू भन्ने औषधि छ, आइफ्री अनवान्टेड जति पनि छ, यसमा लिभोनर्जेस्ट्रेल मात्रै हुन्छ, त्यो 1.5 mg हुन्छ। यो अलिकति एक गोलीमा धेरै औषधि राखेर पठाइएको हुन्छ। दुइटैको लगभग लगभग दुइटै औषधिले महिलाको पाठेघरमा र फेलोपियन ट्युबमा उस्तै उस्तै किसिमले काम गर्छ। धेरै काम गर्ने औषधि एउटै भएको कारणले काम गर्ने जुन भिन्नता छ त्यो खासै धेरै छैन। तर अब हजुरहरूलाई त्यस्तो इमर्जेन्सी पर्यो, खास त्यो भन्नलाई नै भनिएको छ नि त, इमर्जेन्सी पर्यो, अपर झटमा हजुरहरूले खानु पर्यो भने हजुरहरूले यो खाने हो। यदि महिला दिदीबहिनीहरू हुनुहुन्छ र परिवार नियोजनको अस्थायी साधनको रूपमा हजुरहरूले आइपिललाई युज गर्नु खोज्नु भएको छ भने यो हजुरहरूको लागि घातक हुन्छ। नन विवाहित महिलाहरू जो लिभिङ टुगेदरदेखि लिएर एकदम रिलेसनमा बसिरहनु भएका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूको सम्बन्ध पुरुषसँग सम्बन्ध महिनामा धेरैचोटि जुन यौन सम्पर्कहरू भइरहन्छ, यहाँ हजुरहरूको सम्पर्क महिनामा धेरैचोटि हुन्छ, 10-12 चोटि भन्दा बढी हुन्छ भने हजुरहरूको लागि राम्रो उपयुक्त साधन भनेको निलोकन व्हाइट हुन्छ। यसमा निलोकन व्हाइटतिर हजुरहरूलाई जान म सुझाव दिन्छु। तर फ्रिक्वेन्टली महिनामा एकाध दुईचोटि हो, एकदमै कम हो, हजुरहरूको पार्टनरसँग एकदम कम भेट हुन्छ र एकदमै कम हजुरहरूको सम्पर्क हुन्छ भने यसलाई पनि यो जुन आइफ्री अथवा अनवान्टेड इमर्जेन्सी छ, इमर्जेन्सी चक्कीलाई पनि प्रिफर गर्न सकिन्छ। र लाइफ टाइममा अब उमेर जिन्दगीभरि यो कति समयसम्म खाने भन्ने एकदमै ठुलो गौण प्रश्न छ। निलोकन व्हाइटलाई त्यसरी नै डिजाइन गरिएको छ, कम डोजमा दिइरहेछ, राति सुत्ने बेलामा एउटा दिइरहेछ, रेगुलर खाइरहनु, राति सुत्ने बेलामा रेगुलर खान मिल्छ। तर हजुरहरू जब निलोकन व्हाइट छोडेर जब उता जानुहुन्छ अनवान्टेड पिल्सतिर, अब यो महिनामा एकचोटि दुईचोटि हो भने पनि अब फेरि प्रत्येक महिना हजुरहरूको हुन्छ सम्पर्क, प्रत्येक महिना सम्पर्क हुन्छ भने प्रत्येक महिना एउटा एउटा इकोन खाँदाखेरि कति महिना कति वर्ष खाने हो, अब त्यसरी खाँदाखेरि अलिकति साइड इफेक्ट नै पर्ने हुन जान सक्छ। त्यसले गर्दाखेरि यो महिनाको एकचोटि दुईचोटिको सम्पर्कमा हजुरहरूले अरू विधिहरू जस्तो कन्डमहरू बरु सुइटेबल हुन सक्छ यो इमर्जेन्सी चक्की भन्दा। त्यसले गर्दाखेरि जो लामो समयसम्म साथमा हुनुहुन्छ, लामो समयसम्म श्रीमान श्रीमती अरू विभिन्न खालका रिलेसनहरू लामो समयसम्मको युजको लागि निलोकन व्हाइट नै हामीले प्रिफर गरिन्छ। अब कतिपयहरू आउनुहुन्छ महिला दिदीबहिनीहरू विदेशबाट श्रीमान आउनुभयो, हजुरलाई थाहा हुन्छ नि त हजुरको श्रीमान प्रायः जसो कहिले आउने हो। यदि हजुरको श्रीमान आउने हजुरलाई हप्ता दिन 15 दिन अगाडि नै थाहा भएको कन्डिसन छ भने महिनावारी हुने बित्तिकै हजुरहरूले निलोकन व्हाइटहरू सुरु गरिदिनुहोस्। श्रीमान आइसकेपछि त्यो हजुरहरूले बिचमा अरू साधनहरू प्रयोग गर्न नपर्ने हुनसक्छ, जस्तो इमर्जेन्सी चक्कीहरू कन्डमहरू प्रयोग गर्न पर्ने नि त। अब निलोकन व्हाइटको एउटा झन्झटिलो प्रोसेस के छ भन्दा यो रेगुलर खाइरहनुपर्छ, राति सुत्ने बेलामा खानुपर्छ। अब यो डेली खाँदाखेरि विभिन्न खालका साइड इफेक्टहरू, टाउकोहरू दुख्ने, छातीहरू दुख्ने, वाकवाक लाग्ने विभिन्न खालका प्रब्लमहरू हुनसक्छ। कतिपयहरूलाई दुब्लाएर जाने, कतिपयहरू मोटाएर जाने, कसैले अप्ठ्यारो भयो भने विभिन्न खालका साइड इफेक्टहरू यसको हुनसक्छ। अन्त यो रेगुलर खाइरहँदाखेरि यसले साइड इफेक्ट देखिन्छ। यो इमर्जेन्सी चक्की एकचोटि खायो, देखिए अब 24 घन्टा 48 घन्टाभित्र साइड इफेक्ट देखियो, तर अरू साइड इफेक्टहरू खासै देखिन्न। तर इमर्जेन्सी चक्कीको के छ भन्दा इमर्जेन्सी चक्कीले पाठेघरमा ठुलो असर गर्छ। निलोकन व्हाइटले त्यति ठुलो असर गर्दैन। निलोकन व्हाइटले प्रायः जसो महिनावारी रेगुलर गराउँछ, तर इकोनहरू खानुहुन्छ नि महिनावारी एउटा इकोन खाएर 6 महिना 1 वर्ष नै महिनावारी नभएका दिदीबहिनीहरू हुन्छ। मलाई कतिजनाले फोन गर्नुहुन्छ कि मैले इकोन खाएको महिनावारी नै भएन, मैले इकोन खाएको महिनावारी नै भएन, मैले इकोन खाएको धेरै रगत बग्यो, एकदम धेरै रगत बग्यो। तर निलोकन व्हाइट खाँदाखेरि त्यस्तो एकदम लामो समयसम्म निलोकन व्हाइटले लामो समयसम्म रगत बगाउने त्यस्तो खालको साइड इफेक्टहरू गर्दैन। त्यसले गर्दाखेरि साइड इफेक्ट तत्कालै हेर्दाखेरि डेली एक्सपिरियन्स गर्नको लागि डेली लाइफमा भएका साइड इफेक्टहरू यसो हेर्दाखेरि कतिपय महिला दिदीबहिनीहरूलाई निलोकन व्हाइटले बढी साइड इफेक्ट गरे जस्तो देखिन सक्छ। तर दीर्घकालीन साइड इफेक्टहरू लामो समयसम्म खाइरहँदाखेरि, लामो समय युज गर्दाखेरि इकोनहरू इमर्जेन्सी चक्कीले दीर्घकालीन असरहरू पाठेघरमा इन्फर्टिलिटी, अब यो निलोकन व्हाइट जुन बच्चा नबस्ने महिला दिदीबहिनीहरूलाई निलोकन व्हाइट दियो भने उहाँहरूको भोलि बच्चा बसेर आउने गर्नुहुन्छ। केही समय 3 महिना 4 महिना निलोकन व्हाइट गाइनोकोलोजिस्टहरूले चलाउनुहुन्छ। महिला दिदीबहिनीहरूको हर्मोनल डिसब्यालेन्स छ भने 3-4 महिना निलोकन व्हाइट खुवाइदिएर त्यसपछि रोक्यो भने उहाँहरूको बच्चा बस्छ। तर यो इकोन हजुरहरूले लामो समयसम्म खानुभयो भने इन्फर्टिलिटी, बच्चै नबस्ने खालका कन्डिसनहरू हेर्न सकिन्छ। त्यसले गर्दाखेरि सर्ट टर्मको लागि सर्ट टर्म साइड इफेक्ट निलोकन व्हाइटमा बढी देखिन्छ, लङ टर्म साइड इफेक्ट इकोनमा बढी देखिन्छ। त्यसले गर्दाखेरि सकभर हजुरहरूले इकोनलाई त्यति धेरै फोकस नगर्नु हुन र इकोनलाई चोइस अफ परिवार नियोजनको अस्थायी साधनको रूपमा युज नगरिकन चोइस अफ परिवार नियोजनको साधनको रूपमा निलोकन व्हाइट लगायतका अरू पनि ओभरअल एल, ओभरअल जी लगायतका अरू पनि औषधिहरू छ जुन रेगुलर कन्ट्रासेप्टिभ छ। यसलाई लामो समयसम्म हजुरहरूलाई खानुपर्ने कन्डिसन छ भने यसलाई खाने, यति नै भएन एकदम गाह्रो अब अप्ठ्यारै पऱ्यो भने बल्ल गएर इकोनमा जाने, होइन भने कन्डमहरूलाई पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। मोटामोटी यो दुईटाको मैले अलिकति भिन्नता साइड इफेक्टदेखि लिएर विविधता सम्बन्धी अलिकति मैले जानकारी दिएँ। धेरैले यो कुन उपयुक्त हुन्छ भनेर धेरै सोध्नुभएको कारणले यो पनि एउटा जानकारीको विषय बन्न सक्छ भनेर यो भिडियो बनाएँ आज मैले। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? भिडियो इन्फर्मेटिभ छ। यस्ता कन्फ्युजन भएका दिदीबहिनीहरूको लागि कन्फ्युजन दूर गर्नको लागि यो भिडियो सन्देशमूलक छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै यस्तै स्वास्थ्य, औषधि र विभिन्न खालका खानेकुराहरू हाम्रो शरीरलाई केले राम्रो गर्छ भन्ने विविध जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न पनि हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।